सो फाइनली मुक्तिनाथ मन्दिरमा यस्तो प्राङ्गणमा यस्तो भिडभाड देख्न सकिन्छ। सो अलराइट, हामी चाहिँ यो जोमसोममाथि अलिक के भन्छ तल्लो मुस्ताङ भन्छ, लो मुस्ताङ छ होइन। यहाँका भ्यू what a beautiful रे गाइज। अब एक दुईवटा फोटो खिच्नु पर्ने हुन्छ हामीले चाहिँ यो स्थानमा आइसकेपछि होइन। ए फोटो खिच्न त आएको नि, हामी कहाँ घुम्न आएको र फोटै खिच्न आएको, चुङ्गाउन आएको क्या, चुङ्गाउन होइन। हामी के गर्न आएको दिपक सर? चुङ्गाउन होइन। हो हामी
फाइनल्ली अब हामी पनि निस्किन लाग्यो। केटाहरू चाहिँ उहाँ बाइक लतार्दैछन्, बाइकमा वार्मअप पनि भइसकेको छ। अघि नै वार्मअप गरेको थिएँ, अहिले पनि फेरि वार्मअप गरिरहेको छु होइन। किनकि यहाँ अब यहाँ चिसो हुन्छ नि त, चिसो भयो भने त लेक लाग्छ, बाइक जति तात्यो भने उति सहिलो हुन्छ क्या। अब कोकुनको बाइकले नतान्ने, मेरो बाइकले त खासै तान्दैन नि, पिकअपै छैन जस्तो भयो नि उस गर्नुहुन्न है, आफूलाई चाहिँ चलाउनुहुन्न। ल दोस्त बसौँ त, जय विश्वकर्मा बाबाले रक्षा गरून्। आहा, अब हाम्रो यात्रा मुक्तिनाथको होइन। यो चाहिँ जोमसोम बजार है। अब अलि अगाडि चाहिँ जोमसोम मुस्ताङ है, हामी चाहिँ जोमसोम मुस्ताङमा छौँ यतिखेर। अब बिहानीको मौसमसँगै हाम्रो यात्रा जोमसोमको जाने बेला चाहिँ स्याउहरू लिएर जानुपर्ने हुन्छ, यहाँको दालहरू लाएर जानुपर्ने हुन्छ। आहाहा, हेर क्या दामी छ नि है, स्वर्ग छ नि स्वर्ग, बब्बाल भ्यू बब्बाल। यस्तै गर न हामी अप्पर गइन्छ है गाइज, यस्तै गरिन नै अप्पर जाने सम्भव छैन होइन। आहा, स्याउ गाइज, स्याउ स्याउ नि फलेन हो my गोडु। हामी त मुस्ताङतिर पो, जो मुक्तिनाथतिर पो जाँदैछौँ हो गाइज। सही हो, बिहानीको मौसम यस्तो दामी खुलेछ नि है, बब्बाल। What a beautiful guys, के साह्रो हो भ्यू, बब्बाल मिलेछ, बब्बाल भ्यू पनि यस्तो दामी भ्यूको साथमा हामी रमाउँदैछौँ होइन। आहाहाहा, कागबेनी 9 किलोमिटर है यहाँबाट कागबेनी, जोमसोमबाट चाहिँ चेकपोस्टबाट माथि जोमसोमको यो चाहिँ बजार, जोमसोम कटिसकेपछि यस्तो दामी उपत्यका देखिन्छ होइन, एकदम what beautiful के ढोरपाटनको जस्तो उस देखिँदो रहेछ होइन। मैले नि क्याप्चर गर्छु हो। ओहो, बाँच्नुपर्छ, देख्ने अनेक पाइन्छ है गाइज, घुम्न पाइन्छ। अगाडि खच्चड छन्, टक्क लाएर मुस्ताङको ट्राभल, केटाहरू मुस्ताङमा, केटाहरू मुस्ताङमा, मुस्ताङमा। सही हो गाइज, सही सही सही। यस्तो दामी सिन पाउनु भनेको what a beautiful हो के। ओहो, मैले सबै क्याप्चर गरेको छु है, मलाई क्याप्चर गरौँ। GC9 ब्लग्समा आउँछ, GC9 ब्लग्समा, युट्युबमा आउँछ है गाइज, युट्युबमा। ओ पुरा हाम्रा दोस्तहरू सब छन् होइन, ट्याक्क लागेर चाहिँ फोटोसुट गर्दैछन्। हामी चाहिँ जोमसोम कटेर अगाडिको फाँट, यो चाहिँ पुरै काली गण्डकी हो है गाइज, यो चाहिँ काली हो, हाम्रो काली हुन् काली। यो काली बाँच्ने घुम्नुपर्छ के, नेपाललाई एक्सप्लोर गर्नुपर्छ, एक्सप्लोर। घरमा बसेर हुँदैन, यो भिडियो हेरेर हुँदैन। आउनुहोस् जोमसोम घुम्नुहोस्, कागबेनी घुम्नुहोस्, अप्पर घुम्नुहोस्, घुम्न पर्छ गाइज, घुम्न। मरेर लानु केही छैन, इन्जोय गर्नुपर्छ होइन। So what a beautiful OP guys, OP view, OP. यही भ्यू हेरेर हामी बिहान धेरै बेरसम्म सुतेको हो, यही भ्यू हेर्नका लागि। जोमसोम बजार हो, वाउ, उहाँ के को गुम्बा छ है, जब्बा। यहाँ त भिडियो पज गर्नै मन लाग्दैन अनि यहाँ मेमोरी फुल भइसक्यो क्या हाम्रो। जहाँ हेऱ्यो सेम त्यस्तै छ, जहाँ हेऱ्यो त्यस्तै छ। यहाँ एउटै के सिन पनि बब्बाल, एउटा घुम्टेपछि अर्को भ्यू।
सो अलराइट, हामी चाहिँ यो जोमसोममाथि अलिक के भन्छ तल्लो मुस्ताङ भन्छ, लो मुस्ताङ छ होइन। यहाँका भ्यू what a beautiful रे गाइज। अब एक दुईवटा फोटो खिच्नु पर्ने हुन्छ हामीले चाहिँ यो स्थानमा आइसकेपछि होइन। ए फोटो खिच्न त आएको नि, हामी कहाँ घुम्न आएको र फोटै खिच्न आएको, चुङ्गाउन आएको क्या, चुङ्गाउन होइन। हामी के गर्न आएको दिपक सर? चुङ्गाउन होइन। हो हामी आएको चाहिँ चुङ्गाउन, कहाँको घुम्न आएको होइन, फोटो खिचेर चुङ्गाउन आएको। ओ वा, उहाँ काग छ, यस्तो दामी दामी छ। यहाँ चाहिँ यस्तो स्ट्याचु रहेछ है। औ ल फोटो खिच्ने टक्क लाएर बाइकमा नि एक दुईवटा सर्ट हान्नुपर्छ, त्यस पछाडि बल्ल जाने हो होइन। कहाँ त्यसै गइन्छ त नि हामी। सही हो, सही हो गाइस, के छ यस्तो view.
View of the Mustang 2082 है, क्या दामी छ दामी, पुरै पिच छ है। मुक्तिनाथसम्म चाहिँ पिचै हो गाइज। हाम्रो साथीहरू अगाडि गइसक्यो, किनकि मैले भिडियो गर्दै थिएँ नि त पछिबाट। अब यता आएको चाहिँ एक दुईवटा मोमेन्ट त क्याप्चर त गर्नु पऱ्यो होइन, सो त्यसले गर्दाखेरि त भिडियो त गराउनु पऱ्यो, जे भने नि भनौँ होइन। हामीले त भिडियो गराउनु त छोड्दै छोड्दैनौँ नि, जे सुकै भनौँ। सही हो। अहिलेको 2022 साल बब्बा युटिलाइज भयो गाइज मेरो चाहिँ है। ल कोही आउँदै हुनुहुन्छ भने ट्याक्क टाइम टेबल मिलाएर आउनुहोस्। मुक्तिनाथ सके अप्पर पुग्नुहोस्, सक्नुहुन्न भने मुक्तिनाथसम्म अनि आउनुहोस्। सही हो guys, moment of the Mustang. Sir कै माया सर लोमाङथाङ आइयो क्या हो, लोमाङथाङ गाइज, लोमाङथाङ डोल्पा। यताबाट गयो हामी डोल्पा गइन्छ, यता गयो भने हामी चाहिँ मुस्ताङ है। लोमाङथाङ यता, डोल्पा यता है। डोल्पा जाने बाटो चाहिँ यता हो, डोल्पा। तपाईँ डोल्पा जानु पर्यो भने चाहिँ यताबाट गइन्छ, किनकि अहिले चाहिँ डोल्पामा बाटो चाहिँ बाइक जाने बाटो चाहिँ खासै छैन होइन। अबको विगतको 1-2 वर्ष पश्चात चाहिँ यताबाट पनि डोल्पा जान चाहिँ सकिन्छ I think. लाने त लैजारहेको छन्, किनकि बाटो अप्ठ्यारो छ नि त। मैले अस्ति हेर्ने कथा हेरिरहेको थिएँ, खासै त्यस्तो गाडी जाने बाटो थिएन कि। डाँडा पारीको गाउँ हो कि के भन्छन् कि यसलाई होइन, मुस्ताङलाई हिमाल पारीको गाउँ, साँच्चै डाँडा पारी नै हिमाल पारीको गाउँ भनेर चिनिन्छ हाम्रो मुस्ताङ। बाइकले लेक लाउन सुरु गरिसक्यो, पिकअपै छैन। सही हो सही। जोडो के छ, कस्तो भइरहेछ? 2082 युटिलाइज भयो, युटिलाइज भयो 82। तेरो यस्तो आएर मुख फाल्ने हो र भनेर मुन्ना नि। तल यहाँबाट कहाँ कहाँ गइन्छ? होटे, मुक्तिनाथ, कागबेनी, के मुस्ताङ। सही हो सही गाइस, भ्यू हेरौँ न, view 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 of the year Mustang. के दामी हो हो, I love you Mustang. Kali यो चाहिँ सबै उसको स्याउको बुट्टा हुन् क्या, स्याउको हुन्, स्याउको बुट्टा नर्सरी हुँदैछ। हामी अहिले चाहिँ कागबेनी गइएन होइन, हामी चाहिँ अप्पर गरेर फर्केर आउनेलाई टाइम भयो अनि कागबेनीतिर छिर्छौँ, किनकि हामीसँग टाइम पनि छैन नि त धेरै, त्यति धेरै। अहिले चाहिँ हामी चाहिँ कागबेनी नगएर चाहिँ मुक्तिनाथतिर लागियो होइन। फेरि फेरि अहिले फर्किनेलाई टाइम मिल्यो भने शालिग्राम खोजेर जानुपर्ने हुन्छ, किनकि शालिग्राम चाहिँ लानुपर्छ होइन। यहाँ आएपछि रात परे पनि, रात परेपछि फेरि टिप्न पाइँदैन शालिग्राम, किनकि त्यहाँको वासस्थान बसिसकेका हुनुहुन्छ नि त। कसैको घरमा बसेकोलाई राति नै अर्को स्थानमा जा भन्न त मिल्दैन नि त होइन। सो राति त मिल्दैन, कम्तीमा 4-5 बजीसम्म हामी यो ठाउँमा आइएछ भने चाहिँ हामीले चाहिँ शालिग्राम खोज्न जानुपर्ने हुन्छ। अलराइट अलराइट, हामी चाहिँ कागबेनी आइयो है, कागबेनी। हामी चाहिँ तल्लो बाटो आइयो। के भयो झराल्नु छ त सरले त? बाटो चाहिँ वाइल्ड रहेछ, वाइल्ड। हामी चाहिँ दाहिने जाऊँ है, दाहिने दाहिने परिक्रमा गर्नुपर्छ जे हो नि। सरले जे होस् राम्रै बाटो ल्याउनु छ क्या। कागबेनी, ल कागबेनीको भित्री बजार है गाइज, दामी रहेछ, दामी भित्री बजार। यो सरले राम्रै बजार ल्याउनु छ भ्लग गराउनको लागि। अनि ओइ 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 त्यो दामी है, सही हो सही, भित्री बजार एकदम पुरानो वास्तुकलामा निर्मित घरहरू छन् है होइन। सही हो, यस्तो यस्तो गल्लीहरू हिँड्न पाए पो बल्ल मजा आउँछ नि। आहा, याक गाइस, याकको छाला काटेर सही हो, बब्बाल गाइस, बब्बाल है, अमेजिङ अमेजिङ अमेजिङ। खासमा हामी चाहिँ यहाँ बस्न पर्ने रहेछ कागबेनीमा। What a beautiful सामुदायिक भवन, क्या दामी छ हो। यति भएपछि त गाइस होइन मुस्ताङ आएको उस भएको उपर भयो। त्यो अब हामी यहाँबाट चाहिँ यता जान्छौँ है, टक्क लागेर टकतिर जान्छौँ हामी, टक्क लागेर टकतिर। अब मेरो बाइकले तान्ने कि तलबाट पेलियो नि पेलियो, नत्र अह गाह्रो छ। कागबेनी, welcome to Kagbeni होइन गाइस। बाटो त सब पिच के होइन, यस्तो बब्बाल पिच कि कुरै नगरौँ न यार। लोमाङथाङ मुक्तिनाथ, अब यता चाहिँ लोमाङथाङ, यता चाहिँ मुक्तिनाथ रहेछ है। लोमाङथाङ मुक्तिनाथ। अब एक गियरमा घुइँ घुइँ हिँड्ने हो। यसलाई ओभरटेक हानिदिन्छु म, यसलाई ओभरटेक हान्दैन फेरि मेरो उकालो अहिले पिकअप टुटो नि तान्दैन के। यो पहाड पहाड जस्तो नि है, कस्तो दामी के पहाड पहाड जस्तो, पुरा पानीले छिया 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 पारिदिएको के ठाउँ पनि बब्बाल। पुरै यो स्याउको बोटहरू हुन्लान्। 2082 साल चाहिँ युटिलाइज मजाले भइरह्यो यसपालि चाहिँ। पछाडि स्कुटीले नतानेर आपत छ गाइस, नतानेर है, स्कुटीले नतानेर यसरी यसो यसो गरेर चलाउने हो नि बाइकमा मुभमेन्ट बढ्छ होइन, त्यसलाई चाहिँ तान्छ के, यसो यसो चाहिँ गराउनु पर्छ, तानेन नि त्यो चाहिँ स्किल चाहिन्छ, फेरि स्किल नभए काम छैन। बाफ्रे my lord, दिल त गार्डन गार्डन हो गया रे। म एकमा हिँडेको छु, बाइकले त नतानेर आपत छ, यो तल यार पेल्न पर्छ होइन नि, एकमै हिँड्ने गाइस, आनन्दले 20-22 स्पिडमा आनन्दले हिँड्न पर्छ, तान्दैन लेक लाग्छ। क्या फाँट हेर बिडु, ओहो रोक्ने हो सर।
हामी त भोलि आउँछौँ होला कि।
Selfie no oil. हामीले यहाँ नयाँ नाम राखियो हो मुस्ताङको गोल पार्क। सही हो, सही बब्बाल ब्युटिफुल रे। के शब्द बोल, के शब्द बोल्ने, शब्द के बोल्ने, बाइकले तान्नु छोड्यो, एकमा हो। यस्तो छ मौसम, चिसो, अक्सिजन लेभल कम भयो। दुईमा त पिटिकै गयो तान्नु, दुईमा छ जो। जन्मेपछि एकचोटि मर्नुभन्दा अगाडि चाहिँ मुक्तिनाथ आउनु गाइज घुम्नलाई। स्वर्ग आजै हुन्छ, स्वर्ग भन्ने कोही छैन, ए यही नै हो स्वर्ग। आफू जहाँ घुमिन्छ त्यसलाई स्वर्ग गराएर घुम्ने हो। स्वर्ग कहाँ मरेपछि थाहै छैन स्वर्ग कहाँ छ, यही हो स्वर्ग। Guys guys look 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 at the view. जति माथि गयो उति एडभेन्चर, जति माथि गयो उति एडभेन्चर है। यही नै त हो एडभेन्चर। ओ हेर यो चिसो के आज त चिसाले मारी कुट्छ रे बिडु हो। उपत्यकै उपत्यका छ, क्या छ रे मेरो माथि खुल्ला भइसक्यो चेन।
खै के अरे बाङ्गलादेश किने रहेछ।
अब उही गरेर हेरौँ लागे। सो यहाँ चाहिँ यहाँको ट्रेडिसनल सलहरू बुनेर राख्नु छ होइन, टोपीहरू टक्क लगाएर। यो
हामी अहिले एकैछिन अनि फर्किने बेला
स्याउको सुकुटी हो के हो? होइन होइन अहिले नलाने। यहाँ चाहिँ उस बुन्ने, यो चाहिँ उहाँ दिदीले उस बुन्न लाउनु रहेछ, के अरे सल बुन्न लाउनु रहेछ। यहाँ चाहिँ टक्क लागेर पुरै याकको है, यो चाहिँ याकको। सही हो। अब हामी चाहिँ जङ्गलभित्र छिर्दैछौँ है, ट्याक्क लागेर यस्तो बब्बाल भ्यू। सही हो सही। फाइनल्ली गाइज हामी चाहिँ मुक्तिनाथ प्रवेश गरेका छौँ है। अब यहाँ चाहिँ हामीले पार्किङमा राख्नुपर्ने हुन्छ बाइकलाई, त्यस पछाडि मात्र हामी चाहिँ बल्ल माथि जाने हो यहाँ त होइन।
मुक्तिनाथ आइगियो हामी, जाम लाग्यो my lord. अब बाइक स्टार्ट भन्दा भयो त लातेको भूत बातो छैन मान्थ्यो अनि यो गाइज यस्तो दामी रहेछ नि त भित्र होइन। यहाँ चाहिँ चौरी पुच्छरहरू पाइन्छ नि, चौरीका पुच्छर कसैलाई चाहिएछ नि सम्पर्क हिम चौरीको पुच्छर न। चाहिँ मुक्तिनाथको बजार है गाइज। यहाँ शालिग्रामहरू पनि छन् झिकेर ल्याएर राखेका होइन। चौरीको पुच्छर चहर बाइकलाई लेक लाएर फिटिकेको ताने पो। यहाँ रहेछन् चहर चाहिँ गजबका चाहिँ।
सो फाइनली हामी चाहिँ मुक्तिनाथमा आइसक्यो होइन। टक्क लागेर यहाँ चाहिँ अब पूजाको सामग्री किन्दैछौँ। यहाँ चाहिँ यस्तो हुँदो रहेछ माहौल चाहिँ मुक्तिनाथको होइन। ट्याक्क लागेर यता चाहिँ सही हो सही। अब चाहिँ हामी माथि कति भयो गाई शालिग्राम हेरौँ है, शालिग्राम टक्क लागेर त्यसरी बाँधेर राख्नु रमण्डीले होइन। फुट चाहिँ शालिग्राम टक्क र मुक्तिनाथ यत्र यत्र समेत हुन्छ नि शालिग्राम, विष्णुको चक्र भन्छ यसलाई चाहिँ। सही हो सही, यस्तो छ। ल सो अब चाहिँ हामी माथितिर मुक्तिनाथतिर लागियो हामी दर्शन गर्नलाई होइन। टक्क लागेर यहाँ चाहिँ एकदम दामी दामी चर छ है, चर चर चर। ल चर चाहिएकाले चाहिँ हामी चाहिँ मुक्तिनाथमा सम्पर्क गर्न सक्नुहुन्छ। प्योर चर हो, प्योर हुन् है, चौरीको पुच्छर हो, प्योर छन्। कालो चाहिए कालो होइन, बब्बाल छन् बब्बाल। चाहिए पार मुस्ताङमा मुक्तिनाथमा चाहिँ सम्पर्क गरौँ है चरलाई। सही हो, फुल चाहिँदैन दिदी, यति बसी भयो। जय शम्भो, हर हर महादेव। ल हामी चाहिँ अब यहाँबाट ट्र्याकिङ सुरु भयो है। त्यही हो, हामी चाहिँ फाइनल्ली मुक्तिनाथ पो हो त हो गाइज होइन। अब यहाँबाट चाहिँ अप्पर के गरिन्छ थाहा छैन, पहिला चाहिँ माथि जाउँ। अक्सिजन लेभल चाहिँ एकदम लो भइसक्यो, लो भइसक्यो। अहिले लसुन खानुपर्छ, लसुन
लो भयो, प्रेसर नि लो भयो।
लसुन र तातो पानी खाने नि अक्सिजन लेभल आफ्नो मेन्टेन भइहाल्छ। अहिले पूजा गरेर आएपछि लसुन खानुपर्छ गाइस। के त्यो त अहिले खान अहिले घाँटी बसेकै छैन। अनि जेठी मधु हो गाइस, फेरि त्यो एकदम दामी हुन्छ।
जेठी मधु माइली के नि?
माइली त छैन यार, फुलकुमारी
माइली फुलकुमारी कान्छी
कान्छी त खै अब खोज्नु जानुपर्छ जङ्गलतिर क्या नि। के छ तपाईँहरूको यो फ्याँ र फ्यु गर्दै हिँडेकै छौँ गरी होइन?
हिँड्नु पर्यो, हिँड्नु पर्यो।
बोक्न पर्दैन पार्टनर, बोक्न पर्दैन, हिँड्न सकियो, सास मजाले फेरिएछ नि। ल बोक्ने पुगिहाल्छु के, केही छैन यार। तपाईँलाई त सकिन्न सर, पलतपुलत भइन्छ फाइनल्ली फेरि होइन। यहाँ चाहिँ रमाइलो गर्दैछन् केटाहरूले। सास फुलिसक्यो। कति छ सर एल्टिट्युड?
45, 47।
45, 37 रे। कति? 35 है, 47। ढोरपाटनभन्दा माथि छौँ, ढोरपाटनभन्दा। तर यहाँ चाहिँ यार चाहिँ अलिक चिसो चाहिँ कम भयो है। एउटा चाहिँ एक त यो झोला भारी छ होइन बाबाजी। फाइनल्ली हामी मुक्तिनाथको द्वारमा आएका छौँ, पक्याक पक्याक गरी गरी भए तापनि होइन। अब चाहिँ हाम्रो मुक्तिनाथको द्वारमा दर्शन गरेर भित्र प्रवेश गर्नु पर्यो होइन गाइज। ल फाइनल्ली हामी चाहिँ भित्र छिरिसकेका छौँ। बोल्ने पनि मुड छैन। बाग्लुङ हत्तेरी हत्तेरी। हाम्रो साथीहरू कहाँ गए? सो फाइनल्ली अब चाहिँ हामी लागियो माथितर्फ, मन्दिरतर्फ। लास्टै एल्टिट्युड छ क्या यार, अक्सिजन मेन्टेन गर्न पाइएन नि त होइन। बाइक रोकिने बित्तिकै कुदिया अनि यात्राको अक्सिजन पुग्छ। ठाड्डी उकालो आनन्दले अब मुक्तिनाथ शम्भुको दर्शन गरिन्छ अनि हिँडिन्छ। प्रसिद्ध तीर्थस्थल है। ल मन्दिरमा गएर भेटौँला। यस्ता घन्टी रानो बज्छ कि सही रानो बज्छ होइन। ज्वालामाई चाहिँ यता रहेछ होइन। अब चाहिँ हामी त स्नान माईतिर जान्छौँ। हाम्रो साथीहरू सब तल छन्, म मात्र अगाडि आएको छु होइन, पर्खिनुपर्छ। यस्तो छ यहाँभित्रको माहौल चाहिँ। ल हामी चाहिँ अब पाप पखाल्न जाँदैछौँ होइन। अहिलेसम्म गरेका पाप पखाल्दैछौँ मुक्तिनाथमा आएर। के गर्ने, जाने अन्जानमा गरेका गल्तीहरू मुक्तिनाथमा आएर पखाल्नु पर्यो नि त होइन गाइस। टक्क लाएर यो यहाँ चाहिँ मन्दिर कता हो नौनी चाहिँ।
पक्कै पनि छिराएको छैन।
ओहो यहाँ चाहिँ उस रहेछ है पोखरी। कताबाट हो जो पस्ने? नौनी चाहिँ उताबाट यता हो कि होइन? ल जाम। हो पाप पखालामै पौडी खेल्लाई।
कोच चेन्ज गर्नु न।
ल मन्दिरभित्र यस्तो छ, प्राङ्गणभित्र मन्दिरभित्र हामी चाहिँ यहाँबाट स्नान गर्न पर्ने हुन्छ ढक्क लागेर। सो फाइनली मुक्तिनाथ मन्दिरमा यस्तो प्राङ्गणमा यस्तो भिडभाड देख्न सकिन्छ। ल नुहाउनु पऱ्यो, यतातिर कपडा खोल्नु उस गरेर उतार्नु पऱ्यो, त्यहाँ ट्युब नहाल्नु पऱ्यो। केटा खोइ र झोला हेर्ला नि त एकछिन।
उनीहरू झोलासम्म राख्नु लाउने।
ल के त आउनु जाऊँ, उहाँ जाउँ कि उहाँ? सही हो। फाइनली पूजासुजा पनि गरियो। अब चाहिँ यस्तो यहाँ वरिपरिको अवलोकन गर्नुपर्ने हुन्छ हामीले।
ब्याग चाहिँ छैन होइन।
अब साथीहरू कता कता गइरहेका छन्, यता यसो वरिपरि घुम्नुपर्ने हुन्छ। यी मुक्तिनाथ मन्दिर सोले हाम्रो यहाँको ले चाहिँ सबैलाई रक्षा गरून् होइन, टक्क लागेर। आहा यस्तो दामी छ। ल अब चाहिँ झोला बोक्न जानुपर्छ, अब झोले बन्नुपर्छ है हामी चाहिँ, टक्क लाएर झोला बोक्न पऱ्यो, त्यहाँबाट निस्किनु पऱ्यो। अब यहाँ त अब हामी अप्पर चाहिँ नजाने अनि कुरो भयो, किनभने पानी परिरहेको छ, अप्पर जाने कन्डिसन छैन होइन। झोला यस्तो यति भारी भइरह, यिनी यहाँ भएको कपडा सब लाएर यहाँबाट सेउ सेउ बोकेर जानुपर्छ यार, टक्क टक्क सेउ सेउ बोकेर लाएर जानुपर्छ। अहिले चाहिँ आहा ल चापी सापी कता फालिदिए अलि खोज्न पर्ला चल। आहा हामीले चाहिँ सिक्का सिक्की केही झिकिएन है। यहाँ चाहिँ यस्तो मजाले पौडी खेल्नु भएको छ सिक्का खोज्ने क्रममा। आहा कता गयो हाम्रा टोलीहरू। आहा यस्तो छ पुरा भिडभाड लास्टै हुन्छ होइन यो मुक्तिनाथमा चाहिँ। यस्तो यो क्यार्नी। आहा यहाँ चाहिँ वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, हरे परमात्मने प्राय नाय नमो नमः होइन। सही हो। श्री कृष्णाय गोविन्दाय हरे परमात्मने प्रणव केशव नाशाय गोविन्दाय नमो नमः।
हो, यहाँ छन् हाम्रा टोलीहरू। श्री कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणय केशव नाशाय गोविन्दाय नमो नमः। यहाँ फोटोसुट हुँदैछ हाम्रो टक्क लाएर। त्यो यहाँबाट चाहिँ हामीले चाहिँ मुक्तिनाथको भ्यू हेर्न सकिन्छ है। सर लाएर यहाँ चाहिँ भ्यू पोइन्ट रहेछ यो ठाउँमा। तपाईँ यहाँ आएर चाहिँ फोटो खिचाउन सक्नुहुन्छ। ठ्याक्क मन्दिरको अपोजिट साइड छ होइन। ट्याक्क लगाएर तपाईँले चाहिँ यहाँ चाहिँ आएर चाहिँ फोटो खिच्न सक्नुहुन्छ। यहाँबाट चाहिँ टक्क दामी भ्यू देखिँदो रहेछ होइन। सही हो गाइस, सही हो। टक्क भ्यू हेरौँ भ्यू। यो अब हामी चाहिँ अप्पर नगएर फर्किने डिसिजन गरेका छौँ, किनकि पानी परिरहेको छ होइन, यस्तो मौसम छ। अप्पर चाहिँ हामी जाँदैनौँ होला सायद। अप्पर नगए चाहिँ यहाँबाट फर्किने गो टु होम भन्ने कुरो भइरहेको छ। हामी अप्पर गइन्न होइन सर?
गइन्न आज, मौसमले अलिकति च्यालेन्ज दियो, नेक्स्ट टाइमको लागि चाहिँ
यो मौसमले चाहिँ च्यालेन्जिङहरू, त्यसले गर्दाखेरि अब नेक्स्ट टाइमको लागि राख्ने होइन। अब के आर्ने, मौसमै यस्तो भएको बेला आएपछि यस्तै हो होइन।
11 बज्यो भन्थ्यो कि कस्तो यार, म त कहाँ।
सही हो, सही। के छ अप्पर जान नपाएर तपाईँलाई कस्तो भइरहेछ?
मलाई एकदम दुःख लागिरहेको छ, अप्पर चाहिँ खास जानै पर्ने ठाउँ हो।
खासमा हामी किन अप्पर जान पाएनौँ?
यो वातावरणको कारणले गर्दा नि हो, अलिकति थकानले नि हो।
अरू
यो मौसम एकदम बिग्रियो, पानी पर्ला जस्तो भयो।
कस्तो लाग्यो त नि तपाईँ यहाँ मुक्तिनाथ आएर?
मुक्तिनाथ त म फर्स्ट टाइम आएको, तर मलाई एकदम राम्रो लाग्यो यहाँको सुन्दर वातावरण, एकदम आनन्द।
यहीँ बस्नुहोस्,
यतै बसौँ बसौँ जस्तो लाग्यो। जोमसोमदेखि माथि सरर हावा, चिसो हावा, मुक्तिनाथको चिसो पानी, चिसो पानीमा नुहाइयो, बहुत नुहाइयो।
चिसो भने नुहाइयो कि नै मुक्तिनाथले?
हेर्नु त यहाँ नुहाएर चिसो भएर ज्याकेट पनि लगाइएछ। तर अप्पर
है त्यस्तो कुरा गर्ने, यस्तो कुरा गर्नु पाइन्न नि, झुट बोल्न त पाइन्न नि, पाइन्न नि झुट बोल्न त, नुहाएर जाडो भयो अरे।
ल जाउँ गाई।
सही हो, सही। यताबाट झरौँ कि यताबाट? यताबाट झरौँ के? होइन कि यताबाट घुम्नु झरौँ कि यो बाटो हो? लौ त जय होस्। ल यत्रो बडो झोला छ है मेरो चाहिँ, उसमा केही छैन, एउटा टावेलले मात्र भरिएको छ, केही छैन, टावेलले भरिएको छ। सो अब हामी चाहिँ लागियो ब्याक टु होम। अब गएर सबैभन्दा पहिला चाहिँ अब देउता पूजा त गरियो, अब पेट पूजा गर्नुपर्छ होइन। यहाँ फोहोरो मलाई, फोहोरो मलाई, यहाँ फोहोरो मलाईमा राख्नु पऱ्यो कि, फोहोरो मलाईमा, फोहोरो मलाईमा। ल सही हो होइन। टक्क लागेर धुपी, टक्क लागेर धुपी चाहिँ सही छ, धुपीको डेकोरेसन है। ल हामी चाहिँ अब झन् लागियो, अब आउँछ नि त के अरे।
जुत्ता बुट लाउनु पर्छ त्यहाँ, बुट लागेको भन। मेरो मोबाइल।